नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आठौं रात 9 दिनसम्म भव्य रूपमा मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का अर्थात् बिस्केट जात्राको अन्तिम दिन शनिबार तालाकुवा स्थित कुमाले टोलमा हात नभएको लिङ्गो ढालियो। रथ तानेर पुनः तौमडीको भैरव मन्दिरमा ल्याएर राखिएपछि रथको देवतालाई विधिपूर्वक मन्दिरमा लगी विराजमान गराएपछि जात्रा सम्पन्न गर्ने परम्परा। लिङ्गो जात्रा हेर्नाले सुख शान्ति समृद्धि सकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने पनि धार्मिक मान्यता। काठमाडौँको प्राचीन असन क्षेत्रमा शनिबारदेखि सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम सुरु। काठमाडौँको सांस्कृतिक पहिचान, सहरभित्रका परम्परागत जीवनशैली, जात्रा पर्व, संस्कार संस्कृतिको पुस्तान्तरण र पुर्खाको ज्ञान र सिपलाई निरन्तरता दिने उद्देश्यले प्रवर्धन गरिएको महानगरद्वारा जानकारी। परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रमको आयोजना गरिएसँगै हरेक शनिबार सवारी साधन प्रवेशमा पनि पूर्ण रूपमा रोक लगाइयो। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले नाकाबन्दी जारी राखेको भन्दै इरानद्वारा पुनः होर्मुजको जलडमरू बन्द गरियो। इरानसँगको युद्ध जितेको बारेमा राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै गरेको टिप्पणीहरू झुटा भएको इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफको आरोप। युरेनियम अमेरिका फिर्ता लैजाने सहमति भएको अमेरिकी भनाइको इरानद्वारा अस्वीकार। र खेल समाचारमा पोखरामा पाँचौं संस्करणको मनुश्री भेक्रजित राष्ट्रिय जुनियर टेनिस प्रतियोगिता सुरु। प्रतियोगिताको पहिलो दिन अन्डर 9 गर्ल्सतर्फ मिलिवाना लावत र भानीराज भण्डारीले फाइनलको यात्रा तय गरे। प्रतियोगितामा 90 खेलाडीको सहभागिता। सरोकार प्राईम न्युज अब विस्तारमा। काठमाडौँको प्राचीन असन क्षेत्रमा शनिबारदेखि सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम सुरु गरिएको छ। असन क्षेत्रको मौलिकतालाई जोगाउन काठमाडौँ महानगरपालिकाले हरेक शनिबार जीवन्त र समृद्ध असन कार्यक्रम सुरु गरेको हो। काठमाडौँको सांस्कृतिक पहिचान, सहरभित्रका परम्परागत जीवनशैली, जात्रा पर्व, संस्कार संस्कृतिको पुस्तान्तरण र पुर्खाको ज्ञान र सिपलाई निरन्तरता दिने उद्देश्यले प्रवर्धन गरिएको पनि महानगरले जनाएको छ। कमलाक्षी चोक, भोटाहिटी चोक र महाबौद्धबाट असनसम्मको क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम आयोजना गरिएपछि सो क्षेत्रमा हरेक शनिबार सवारी साधन प्रवेशमा पूर्ण रूपमा रोक लगाइएको छ। यस क्षेत्रलाई सम्पदा मार्गका रूपमा विकास गरेर स्थानीय परम्परागत तथा रैथाने व्यापार व्यवसायलाई प्रवर्धन गरिने पनि महानगरले जनाएको छ। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का अर्थात् बिस्केट जात्राको अन्तिम दिन शनिबार तालाकुवा स्थित कुमाले टोलमा हात नभएको लिङ्गो ढालिएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन बिहान उठाइएको लिङ्गो शनिबार विधिपूर्वक पूजा गरी ढालिएको हो। ज्याठा गणेशको प्रतीक मानिने लिङ्गोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। लिङ्गोमा बाँधिएको चारवटा डोरी फुकाएर सबैतिर तानातान गरी लिङ्गो ढाल्ने गरिन्छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। यो जात्रा सम्पन्न भएपछि साँझ गहिटीमा राखिएको भैरव र भद्रकालीको रथ स्थानीय बासिन्दाले तान्ने परम्परा रहेको स्थानीयहरूको भनाइ छ। रथ तानेर पुनः तौमडी स्थित भैरव मन्दिर अगाडि ल्याएर राखिएपछि रथको देवतालाई विधिपूर्वक मन्दिरमा लगी विराजमान गराएपछि जात्रा सम्पन्न हुन्छ। नेपाली कंग्रेसको पूर्णबहादुर खड्का पक्ष नेताहरूले पार्टी विवादका विषयमा सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्दै पार्टी एकतामा जोड दिने निष्कर्ष निकालेका छन्। शनिबार काठमाडौँ स्थित खड्काको निवासमा बसेको कंग्रेस नेताहरूको बैठकले अदालतको आदेशसँगै पार्टीको आधिकारिकताको विवाद टुङ्गिएको भन्दै अब पार्टी एकतामा जोड दिने निष्कर्ष निकालिएको कंग्रेसका नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। एकताका लागि सबै पक्षसँग परामर्श गर्ने निष्कर्ष समेत बैठकको रहेको उहाँको भनाइ छ। नेता विश्वकर्माले अदालतको फैसलाले आधार मानेका विभिन्न विषयहरू विरोधाभासपूर्ण र विवादास्पद भए पनि त्यसलाई मानेर अघि बढ्ने निर्णय भएको उल्लेख गर्नुभयो। यसअघि शेरबहादुर देउवाको खुट्टामा बल रहे पनि अहिले गगन थापाको खुट्टामा अदालतले बल फालिदिएको अवस्थामा पार्टीलाई एकताबद्ध बनाउन सभापति थापाले नै मुख्य भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो।
नेपाली कंग्रेसको विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयले करिब 5 महिना जति अगाडि हाम्रा विषयमा विवाद थियो र त्यो विवादले विशेष महाधिवेशन सम्पन्न भयो र विशेष महाधिवेशनका कारणबाट पार्टीमा मतमतान्तरहरू बढ्यो, अन्तर्द्वन्द्व बढ्यो र विशेष महाधिवेशन अस्वीकार गर्ने र त्यो विशेष महाधिवेशनलाई स्वीकार्य छैन भन्ने पक्ष निर्वाचन आयोगमा पनि निवेदन लिएर गयो। तर निर्वाचन आयोगको निर्णय चाहिँ मान्य नभएकोले त्यसको न्यायिक निरूपणका लागि सर्वोच्च अदालतमा 2082 माघ 3 गते 4 गते रिट निवेदन दर्ता भएको थियो र त्यो रिट निवेदनलाई अग्राधिकार दिएर भर्खरै मात्रै अस्ति हिजो 4 गते वैशाख 4 गते फैसला आएको छ र नेपाली कङ्ग्रेसले सदैव विधिको शासन मान्ने र शक्ति पृथकीकरणका आधारमा स्वतन्त्र न्यायपालिकाको निर्णयलाई, आदेशलाई, फैसलालाई सदैव आत्मसात गर्ने नीति लिइराखेको र त्यही परम्पराबाट नेपाली कङ्ग्रेस आजसम्म हुर्किँदै बढ्दै आएकोले हाम्रो पार्टीका अग्रज नेताहरू र निवेदकहरू सबैले पनि त्यसमा देखिएका पर्याप्त असन्तुष्टिका आधारहरू हुँदाहुँदै पनि फैसलाले आधार मानेका विभिन्न विषयहरू विरोधाभासपूर्ण र विवादास्पद हुँदाहुँदै पनि त्यो फैसलालाई स्वीकार गर्ने कुरा आज छलफल भएको छ र यो छलफलमा सबै नेताहरूले अनौपचारिक रूपमा, यो बैठक होइन, यो अनौपचारिक भेटघाट हो, छलफल हो र यो छलफलमा आगामी दिनमा पार्टीलाई एकताबद्ध बनाएर कसरी लैजान सकिन्छ भन्ने बारेमा परामर्श भएको छ, छलफल विमर्श भएको छ र यसका बारेमा फेरि अब निरन्तर बैठक बस्दै जाने र देशबाट विभिन्न ठाउँबाट आउनुभएका साथीहरू, विभिन्न पदमा रहेका साथीहरू र सबै साथीहरूको सुझावलाई पनि परामर्शलाई पनि सुन्ने र एउटा निष्कर्षमा पुग्ने र यसका लागि केही समय लाग्छ भन्ने तहमा आज छलफल भएर हामी त्यही निष्कर्ष निकालेर अब छुट्दैछौँ। निर्वाचन आयोगले तत्काल गगन थापा नेतृत्वको काङ्ग्रेसलाई अथवा विशेष महाधिवेशनबाट आएको कार्यसमितिलाई मान्यता दिँदा हाम्रा सामुन्नेमा माघ 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने समय थियो र हामीलाई एकदमै समयको पेचिलो अवस्था थियो। त्यो बेला स्वयं सभापति शेरबहादुर देउवाले यी सबै कुरालाई आत्मसात गरेर, परिस्थितिलाई आत्मसात गरेर अहिले देश विषम राजनीतिक परिस्थितिमा अगाडि बढेको छ, हाम्रा बिचमा एकता चाहिन्छ र हामी फुटेर निर्वाचनमा गयो भने हाम्रो अवस्था राम्रो हुँदैन भन्ने कुरालाई महसुस गरेर त्यो बेला मिलाएर लिएर जानका लागि उम्मेदवारीमा पनि समझदारी गर्ने र पार्टी मिलाएर नेपाली कङ्ग्रेसको रुख चिन्हका पक्षमा मतदानमा एक स्वरले मत माग्ने अवस्था सिर्जना गर्ने भनेर गइयो र त्यो मुद्दा विचाराधीन नै थियो र अहिले विचाराधीन मुद्दा टुङ्गो लागेको छ। अब पार्टीलाई कसरी लैजाने भन्ने हिजो शेरबहादुर देउवाको खुट्टामा गोल थियो भने अब त्यो गोल चाहिँ फेरि सर्वोच्च अदालतले अहिलेका विशेष महाधिवेशनबाट आएका सभापति गगन थापाको खुट्टामा अदालतले गोल फालिदिएको छ। त्यसैले उहाँले अब कसरी पार्टीलाई एकताबद्ध बनाउनुहुन्छ, कसरी पार्टीलाई ठुलो बनाउनुहुन्छ, कसरी पार्टीलाई चाहिँ भावनात्मक रूपले सबै एक स्वरले नेपाली काङ्ग्रेसका पक्षमा आबद्ध हुने वातावरण बनाउनुहुन्छ, मलाई लाग्छ अब पार्टी सभापति गगन थापाको खुट्टामा छ।
खड्का पक्षका नेताहरूले अदालतको आदेश र पार्टीभित्रको विवादका विषयमा आइतबार नै आफ्नो निकट केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने तयारी समेत गरेको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथलाई रथारोहण गरिएको छ। हरेक वर्ष वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन साइत निकाली मच्छिन्द्रनाथलाई रथमा विराजमान गराउने चलन अनुसार नै शनिबार रथारोहण गरिएको हो। मच्छिन्द्रनाथको मूर्तिलाई ललितपुरको त बहालबाट खटमा राखेर पुल्चोकमा बनाइएको रथमा पुर्याई विराजमान गराएपछि विधिवत रूपमा मच्छिन्द्रनाथको जात्रा सुरु भएको मानिन्छ। मच्छिन्द्रनाथलाई 6 महिना पाटनको त बहाल र 6 महिना बुङमतीमा राख्ने चलन अनुसार गत मङ्सिरमा पाटनको तबहाल मन्दिरमा ल्याएर राखिएको हो। मच्छिन्द्रनाथको रथ 32 हाते लामो र 48 फिट अग्लो रहेको छ। मूर्तिलाई रथमा राखेको 3 दिनमा रातो मच्छिन्द्रनाथ रथ तानेर पुल्चोकमा राखिन्छ। त्यसको भोलिपल्ट पुल्चोकदेखि गाबाहालसम्म रथ तान्ने गरिन्छ। मच्छिन्द्रनाथको रथ गाबाहालबाट मंगलबजार, त्यसपछि सुन्धारा, लगनखेल हुँदै जाउलाखेल लैजाने चलन छ। जाउलाखेलमा पहिले राजाले भोटो देखाएर सम्पन्न गर्ने यो जात्रामा अहिले राष्ट्रपति सहभागी हुने चलन छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजा गाजा सहित जाउलाखेलबाट बुङमतीको मच्छिन्द्र बहालमा पुर्याई विराजमान गराइन्छ। उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ।
आईसीसी वुमेन्स च्यालेन्ज ट्रफी 2026 अन्तर्गत नेपालले आज आफ्नो पहिलो खेलमा अमेरिकासँग खेल्दैछ। खेल रुवान्डाको किगाली स्थित गहङ्गा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा साँझ 4:45 बजेदेखि सुरु हुनेछ। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अमेरिकासँग नेपालले पहिलो खेल खेल्दैछ। वैशाख 18 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा आयोजक रुवान्डा सहित नेपाल, अमेरिका, इटली र भानुआटु सहभागी रहेका छन्। सबै टिमले एकअर्कासँग दुई पटक खेल्ने डबल राउन्ड रोबिनको प्रावधान रहेको छ। सबैभन्दा बढी अङ्क ल्याउने टोली च्याम्पियन बन्नेछ। नेपाल महिला टोली पहिलो पटक रुवान्डामा खेल्न लागेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले एसोसिएटेड देशहरूलाई अवसर दिन पहिलो पटक यो प्रतियोगिता आयोजना गरेको हो। नेपालले दोस्रो खेल आइतबार 6 वैशाखमा इटलीसँग खेल्नेछ। त्यसपछि तेस्रो खेल बुधबार 9 वैशाखमा रुवान्डासँग, चौथो खेल बिहिबार 10मा भानुआटुसँग खेल्नेछ। यस्तै पाँचौं खेल आगामी शनिबार वैशाख 12 गते अमेरिकासँग खेल्नेछ। छैटौं खेल वैशाख 14 गते रुवान्डासँग, सातौं खेल 15 वैशाखमा भानुआटुसँग र आठौं खेल वैशाख 16मा इटालीसँग नेपालले खेल्नेछ। पोखरामा पाँचौं संस्करणको मनोश्री भिग्न जित राष्ट्रिय जुनियर टेनिस प्रतियोगिता 2083 सुरु भएको छ। कास्की जिल्ला टेनिस संघको आयोजनामा पोखरा रंगशालाको टेनिस सेन्टरमा शनिबारदेखि राष्ट्रिय जुनियर टेनिस प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको पहिलो दिन अन्डर 9 गर्ल्सतर्फ मिलिवाना लावत र भानी राज भण्डारीले फाइनलको यात्रा तय गरेका छन्। प्रतियोगितामा अन्डर 18 बोइजतर्फ सेमिफाइनल समीकरण पूरा भएको प्रतियोगिताका टुर्नामेन्ट डाइरेक्टर कुमार अधिकारीले बताउनुभयो। सो उमेर समूहमा दर्शिल श्रेष्ठ र स्पन्द उदास तथा शाश्वत बज्राचार्य र सुरेन्द्र विकले सेमिफाइनलमा स्थान बनाए। यसअघि भएको खेलमा दर्शिलले सङ्गम मगरलाई 6-0, 6-0 को सोझो सेटमा पराजित गर्दा शाश्वतले सन्दीप विकलाई 6-0, 5-7 र 6-0 को सेटमा पराजित गरे। स्पन्दले अभिषेक विकलाई 6-0, 6-0 को सोझो सेटमा हराउँदा सुरेन्द्र भने वाई पाएर सेमिफाइनल यात्रा बनाउन सफल भए। त्यसैगरी अन्डर 16 गर्ल्सतर्फ ऐरा खत्री र साल्बी शेरचन तथा आरुषी शेरचन र सोरा थापाले सेमिफाइनलमा स्थान बनाएका छन्। प्रतियोगितामा under 8, under 9, under 10, under 12, under 14, under 16 र अन्डर 18 उमेर समूहका बोइज तथा गर्ल्सतर्फ सिङ्गल्स र डबल्स गरी कुल 16 इभेन्टमा प्रतिस्पर्धा सुरु भएको हो। प्रतियोगितामा कास्कीका 15 जना खेलाडीसहित करिब 90 खेलाडीहरूको सहभागिता रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।